अभिभावकको रूपमा राजालाई देख्न पनि चाहेका छन्। राजाले केही जापानिज व्यक्तित्वहरूसँग पनि भेटघाट गर्नुभयो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा आयो। यो ओभरअललाई कसरी हेर्नुहुन्छ? अब राज संस्थाको मुद्दा के हुन सक्छ?
अहिले फेरि पनि यति बेर हामीले जे कुरा गऱ्यौँ, राज संस्थाभन्दा यो किन भएन? दुई तिहाईको सरकार भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, कोनि के भन्नुहोस्, अहिले यिनीहरू पूर्व विशिष्टहरूले लिएको सुविधा कोनि के छानबिन खोज्ने घटाउने के भनेका छन्। म के भन्ने भन्ने लाग्छ के सधैँ। तपाईँ म त दलपति भन्ने गर्छु, तपाईँ राष्ट्रपति हुनुभयो, एकछिनलाई मान्नुहोस् विद्यादेवी भण्डारीजी। विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुभयो, अहिले पनि उहाँ राष्ट्रपतिको पूर्व राष्ट्रपतिको हैसियतले राज्य कोषबाट पाउने जे सुख सुविधा आदि इत्यादि जे पाउने होला, त्यो राज्य कोषमा सुविधा प्रदान गर्ने त अथवा त्यो नेपाली जनताले तिरेको ट्याक्स हो नि। त्यहाँ त काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, गरिब दुखी, अघि हामीले भनिहाल्यौँ त्यो मकै पोल्नेले तिरेको ट्याक्स पनि छ। तपाईँ सारा नेपाली जनताले तिरेको ट्याक्स खाएर तपाईँ पार्टी हो नि, तपाईँ एमाले हो नि, नेपाली जनता एमाले हो नि। त्यसै गरेर रामचन्द्र पौडेल अथवा यो नन्दकिशोर पुन भन्नुहोस् माओवादीको, राष्ट्रकोषको सम्पत्ति खाएर पार्टीको झोले हुने तपाईँ किन चाहियो प्रणाली? र फेरि अहिले रामवरण यादव मलाई स्मरण भएसम्म, विद्यादेवी भण्डारीजी, अहिले रामचन्द्र पौडेलजी, हामीले यो संविधान लागू भएको 10 वर्ष पुग्दा नपुग्दा तीन तीनवटा परिवार भन्नुहोस् तिनीहरूलाई पाल्नु परेको छ, तिनीहरूले लिने सुख सुविधा। तर यो सामन्ती हो राजा भनेको, यसलाई पाल्न सकिन्छ? एउटा परिवारलाई पाल्ने नेपाली जनताले नोकर भएर भन्थे। तर एउटा राजा आजीवन राजा हुन्छ र आज राजा भयो भने 30 वर्ष राजा होला, एउटा परिवार पाले पुग्यो देशले। अहिले तपाईँले 12 वर्ष पुग्दा नपुग्दा कतिवटा परिवार पाल्नु भएको छ? कुन चाहिँ निरङ्कुश? यो निरङ्कुश कि राजा निरङ्कुश? फेरि राजा त बाँचुन्जेल राजा हुन्छ, मरेपछि पनि परिवारको सदस्य जे होला देशको ऐन कानुन त्यसलाई राजा बनाउनु पर्छ। उसलाई भ्रष्टाचार किन गर्नु पर्दैन भने बाँचुन्जेल पनि राज्यले जे मान सम्मान खानपिन दिएकै छ, मरेपछि पनि अर्को सन्तान किन लुट्नु पर्यो? तर तपाईँ र तपाईँको परिवार त अहिले पनि लुटिरहेछन् नि भूतपूर्वहरू। अहिले रामचन्द्र पौडेलजी त अस्ति राष्ट्रिय सभा मनोनित गर्नका लागि त आफ्नो छोरीको नाउँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो अरे नि त, अनि तिमीहरू राज संस्थालाई गाली गर्ने। र फेरि अर्को कुरा, सिक्किम 99को सायद त्यो प्रतिनिधि सभा 98 कि 97 जना मान्छे चुनाव जितेर आएका, सिक्किमकै पार्लियामेन्टले सिक्किम भारतमा विलय गराउँ भन्यो त जनताले रोजेकै प्रतिनिधिले पनि राष्ट्रियता समाप्त हुँदो रहेछ। तर भोलि नेपाल चाहिँ एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि यो अप्रिय कुरा हो, भारतमा विलय भयो भने म भारतीय नागरिक हुन्छु अटोमेटिक, म भारतमा राष्ट्रपतिको चुनाव लड्न त पाउँछु नि। तर म राजा हुँ र राजा चाहिँ भारतमा विलय भयो भने भारतमा गएर राजा हुन पाउँछु भन्छु म। जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ राजालाई। त्यस कारणले गर्दा गाउँ जाने, गाउँ गाउँ जाने, यसलाई भेट्ने त्यसलाई भेट्ने र जनताको दुःख पीडा आदि इत्यादि कुरा हेर्नु त पर्यो नि त। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ 62-63 देखेका लखनऊ लुट गरेकाहरूको सम्पत्ति छानबिन गर्छु। अब पृथ्वीनारायण शाहका पालिदेखि गर्नुहोस् न त ज्ञानेन्द्रको सम्पत्ति छानबिन। कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, आमा चाहिँ कुमाता हुन्न अरे, कुपुत्र चाहिँ बेला बेला पैदा हुन्छ। तिमी कुपुत्रहरू पैदा नभएको भएदेखि देशको यो हाल हुन्थ्यो, अहिले गफ गर्छौ। त्यसकारण वर्तमान राजनीतिक दल, वर्तमान राज्य सत्तामा बसेको राजनीतिक दल, तपाईँहरू पनि आफ्नो सैद्धान्तिक राजनीतिक मार्गचित्र प्रष्ट गर्नुहोस्। नेपाली जनताले यो जे विश्वास दिएका छन् त्यसलाई संयम, शालीनता र हाम्रो राष्ट्रिय अखण्डता, सम्प्रभुता, स्वाधीनता बचाउनका लागि काम गर्नुहोस्। नेपाली सेना पृथ्वीनारायण शाहको विरासतलाई बुझेर अनि युरेनियम खन्ने नखन्नेवाला कुरा गर्नुहोला। र राजनीतिक दलले जस्तो स्पष्टीकरण तिमीहरूले दिने होइन, परराष्ट्र मन्त्रालयले दिने, रक्षाले दिने। अनि देशमा यो संविधान अन्तर्गत सुरक्षा परिषद छ, 76जना नेपाली जनता मरे भन्दाखेरि सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, नेपाली सेनाको सेनापति सदस्य हुन्छ। गृहमन्त्री र प्रधानमन्त्रीलाई थुनेपछि तिमी रक्षा मन्त्री र तिमी नेपाली सेनाको जिम्मेवारी के छ 76जना नेपाली मार्नलाई? अनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न थुरथुर किन भएको त? फेरि पनि मैले दोहोऱ्याएर भने सरकारलाई उद्दण्ड हुने छुट छैन,
भनेपछि राज संस्था पुनर्स्थापना हुने अपेक्षा नेपाली जनताले राख्ने कि नराख्ने अबको परिस्थितिमा?
विकल्प छैन भने। यदि राज संस्था
फेरि त्यो हरेक सडकहरूमा कहिले आउँछ त राजा, कहिले आउँछन् त राज संस्था भन्नेलाई चाहिँ के जवाफ दिनुहुन्छ?
हो, कहिले आउँछन् होइन, कहिले ल्याउनुहुन्छ सडकमा? राजा आयो, तपाईँ नेपाली जनता 2 घन्टा लाइन लागेर फुल समातेर राजालाई स्वागत गर्नुहुन्छ। यी काङ्ग्रेस, एमाले, माओवादी पार्टीका नेता गयो भने, प्रचण्ड गयो भने 3 घन्टा लाइनमा उभिएर त्यसलाई फुल हाल्नुहुन्छ। त्यो छोड्नुहोस्, त्यो चरित्र तिमीहरू आवश्यक छैन, तिमीहरू देशका लागि वाञ्छनीय छैनौ। यसै कारणले गर्दाखेरि जनताले सुधार गर्नु पर्यो, जनता सुध्रिनु पर्यो। भन्नलाई भन्ने, भोट हाल्ने बेला चाहिँ गणतन्त्रको पक्षमा मत हाल्ने, अनि राजा कहिले आउँछ, ज्ञानेन्द्र जिन्दाबाद भनेर के गर्ने त भने? जनताले पनि आफूलाई मूल्याङ्कन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र के गर्यो भने मेरो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता ठिक हुन्छ। अहिले यो के अरे हाम्रो नेपाल मेडिकल एसोसिएसन डाक्टरहरूको संस्था, 25जना डाक्टरहरू विदेशमा बसेका को तिनीहरूको लाइसेन्स खारेज गरे भन्यो। यहाँका मन्त्री र प्रधानमन्त्री लगायतका सम्पत्ति हुनेहरू त सबैजना हाच्छिउँ आयो भने पनि विदेश उपचार गर्न जान्छन् त। मेरो देशको डाक्टर विदेशमा गएर महान भयो भने त्यसको लाइसेन्स मैले खोज्ने, अनि भोलि उपचार गर्न जाँदा चाहिँ अपरेसन गर्न उही आयो भने नि त। यो तरिकाले चल्ने देश। तर राजाले त महारानी ऐश्वर्यालाई गोली लाग्दा पनि वीर अस्पतालमा लगेर उपचार गरायो त राजा महेन्द्रले। पम्फादेवीको सम्पत्ति छ भने त्यो त ल्याउ न। अहिले त छानबिन कमिटी बनाउनु पर्यो होइन, अध्यादेशबाट राज्य चलाउनु पर्यो। दुई तिहाईको सरकार छ, कति थुरथुर।
सर, अहिले अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने एकातर्फले तारिफ पनि गरेका छन् भने एकातर्फले आलोचना पनि गरेका छन् बालेन सरकारको। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ, यहाँबाट चाहिँ सुरु गरौँ।
बालेन सरकारको यो 100 दिन पुग्दा अथवा यो महिना दिन कट्ता नकट्ताको अवधिमा मेरो चाहिँ सकारात्मक धारणा छैन। अहिले उहाँहरूकै मन्त्री परिषदमा रहेका मन्त्रीहरू महिना दिन 22 दिन पनि टिक्न सक्नु भएन र त्यसको कारण एक त स्वास्थ्य मन्त्रीको आफ्नो श्रीमतीजीको नियुक्तिको विषयलाई लिएर होस् अथवा अर्को कुरा त्यो गृहमन्त्रीजीको सुदन गुरुङको कुरालाई लिएर होस्। र अहिले सम्पत्ति शुद्धिकरण अथवा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक कुरालाई लिएर हेर्दा उहाँहरूको अर्बौँको सम्पत्तिको गतिविधिलाई लिएर दुनियाँले यो त राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि राष्ट्रिय स्वर्णिम पार्टी रहेछ, सुनै सुनको पार्टी भनेर जे भनिराखेका छन्। र अहिले भूमि सम्बन्धी ऐन 2021 जो राजा महेन्द्रको पालीमा लिएर आएका थिए, त्यतिखेर मधेसमा हजारौँ बिघा जमिन भएका जमिनदारहरूको जमिन र पहाडमा पनि हजारौँ रोपनी जग्गा भएका जग्गावाला मुखियाहरूको जमिन, पहाडमा मलाई लाग्छ जहाँसम्म 80 रोपनी र मधेसमा 25 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन भनेर सारा ती जमिनदारहरूको सम्पत्ति राज्यले चाहिँ मोही अथवा भूमिहीन किसानहरूलाई मोहियानी दिने बाँड्ने काम कार्यवाही गर्यो। त्यो गरेको 2021 साल भनेको त 61 वर्ष 62 वर्ष भयो। आज पनि तपाईँले बनाउनुभएका मन्त्रीहरूको सम्पत्ति र सुदन गुरुङजीको तीन तीनवटा जिल्लामा रहेको जे सम्पत्ति छ, अहिलेको भूमि सम्बन्धी ऐनको संशोधन पछाडि 70 रोपनी जग्गा भन्दा बढी पहाडमा राख्न पाइँदैन। त्यो 70 रोपनीभन्दा बढीको जग्गा यो भूमिहीन सुकुम्बासी आदि इत्यादि जे जे भनेका छन्, उहाँको 250-300 रोपनी जग्गा जे छ तीनवटा जिल्लामा, ती सबलाई चार चार आना ती सुकुम्बासीहरूलाई बाँड्यो भने के होला? त्यसको बारेमा छानबिन कार्यवाही केही गर्नुभयो?
तर हामीलाई नेपाली जनतालाई नि जे कुरामा नि आपत्ति हुँदो रहेछ। अब पृष्ठभूमि हेर्ने हो भने पुराना नेताहरूले कमाएर कतैले कम्बोडिया राखे, कसैले स्विस ब्याङ्क राखे भन्दै चर्चा सुनिन्थ्यो। अहिलेकाले त देखाएका छन् यति सम्पत्ति छ है भनेर मेरो देखाइरहेका परिस्थितिमा पनि हामी आलोचना गरिरहेका छौँ।
यो आलोचना हो कि यो सत्य हो? अहिले मैले जे तपाईँ समक्ष निवेदन गरेँ, मलाई आलोचना गर्नु पूर्वाग्रह पाल्नु छैन यो। र अहिले अब पुरानावाला कुरा हामी गरौँला, गर्दै जाउँला। पहिले हाम्रो प्रश्न अथवा जिज्ञासा के हो भने वर्तमान सरकारप्रतिको तपाईँ के भन्नुहुन्छ, यसको पक्ष विपक्षमा त आवाजहरू छन्। र साँच्चै भन्ने हो भने तपाईँ सरकारको पक्षधर हुनुहुन्छ होला, तपाईँ मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, तपाईँहरू रिसाउनु भयो भने म खुसी हुन्छु। कारण के भने तपाईँको आलोचना गर्ने शक्तिले नै तपाईँलाई सत्मार्ग पहिल्याउँछ। तपाईँले जे गर्नुभयो ठिक एकदम, यो त महान पो त हो त भन्दै जानुभयो भने तपाईँ खाल्डोमा पर्नुहुन्छ। हिजो जे कुरा भएको थियो, अहिले तपाईँले नदी किनारको बस्ती भनेर जे भन्नुभएको छ, यो सुकुम्बासी र हुकुमबासी, हामी दुई तिनवटा वर्गको कुरा गरौँ। भूमिहीन किसान, सुकुम्बासी किसान र हुकुमबासीहरूको यो बारेमा विचार गरौँ। हाम्रो साँच्ची भन्ने हो भने संसारको सभ्यता सिन्धु घाटीबाट पैदा भयो होइन? हरेक संसारका सभ्यताहरू नदी किनारबाट भएका छन्। अथवा हामीले लन्डनको पनि त्यो बर्लिङटन ब्रिजलाई हेऱ्यौँ भने त्यो ब्रिज, त्यो पुल हेर्नलाई हजारौँ लाखौँ अब जे जे आउँछन्। अनि तर के भने त्यसको दुईतिर जे जस्तो प्रकारको संरचना बनाएको छ त्यसले बेलायत सहरको सुन्दरता बनाएको छ। यसलाई कुरूप बनाउने काम पो गर्नु भएन, नदीलाई प्रदूषण गर्ने काम गर्नु भएन। र के भने त्यसमा एकछिनलाई मान्नुहोस्, पशुपतिनाथको मन्दिर कहाँ छ? ठ्याक्कै बागमती नदीमा। किन बनाएको बागमतीमा? यहाँ बनाउनु नि। किनभने त्यो सभ्यता, त्यो संस्कार, त्यो संस्कृतिलाई नुहाई धुवाई सफा गर, उज्यालो बनाऊ, चम्काऊ भनेको अर्थ हो त्यो। यस कारणले गर्दाखेरि त्यसभित्रका मानिसहरू जो बसिराखेका छन् तिनीहरूको पनि जीवन निर्वाहको हक छ। तिनीहरूसँग हिजो तपाईँहरू अथवा वर्तमान प्रधानमन्त्रीजी नगरको मेयर हुँदाखेरि मकै पोल्नेहरूबाट पनि कर त उठाएको छ, भारी बोक्नेबाट पनि कर त उठाएको छ। अनि त्यही भारी बोक्नेबाट उठाएको करले त्यसको बन्दोबस्त नगरिकन हुकुमवासीहरूको नाउँमा, हिजोका राजनीतिक दलहरूको नाउँमा जे जे गडबडी भएको थियो त्यसमा पनि समय रह्यो भने हामी कुरा गरौँला। हिजो ठिक गरेको थिए भने होइन, तर तपाईँले चाहिँ के ठिक गर्नुभयो त? यसै कारणले उनीहरूको बन्दोबस्त, त्यहाँ पढिराखेका बालबालिका, बच्चा बच्ची अथवा वृद्ध जेसुकै थिए होला, तिनीहरूको व्यवस्थापन नगरिकन यो काम कार्यवाही गर्ने कुरा स्वाभाविक भएन, अनुचित होइन कि स्वाभाविक भएन, एक। र अर्को कुरा के हो भने भूमि सम्बन्धी कतिवटा आयोग बने, कतिवटा कमिसन बने, सबै राजनीतिक दलको भागभन्डामा लुटेर खाए भन्ने कुरामा विवादै छैन। त्यसै कारणले गर्दाखेरि तर सुकुम्बासीलाई अथवा अव्यवस्थित बसोबासीलाई जग्गा दिने, भूमिहीनलाई कोनि के गर्ने भनेर तपाईँले राज्य कोषबाट ढुकुटी चाहिँ लुट्नुभयो, तर तिनीहरूको व्यवस्थापन चाहिँ गर्नु भएन।
यस कारणले गर्दाखेरि निर्वाचनको टाइममा होइन सुकुम्बासीहरूलाई डोजर सोजर चलाउने त्यो सब कुरा गर्ने होइन, हामी व्यवस्थित बन्दोबस्त गर्छौँ भनेको कारणले अहिले बुटवल पोखरातिर हामी सुनिराखेका छौँ। तिमीले बन्दोबस्त गर्छु भनेको कारणले हामीले तिमीलाई मत दिएको हो। हाम्रो व्यवस्थापन नगरिकन तिमीले जुन यो काम कार्यवाही गर्यौ त्यो चाहिँ असह्य छ, यति भने न हो। यस कारणले गर्दा अब यसको व्यवस्थापन गर्नु पर्दैन त भन्दा पर्छ। त्यसै कारणले गर्दा अहिले सरकारले जे गरिराखेको छ यो पृष्ठभूमिमा सरकारलाई संयम र शालीन हुनका लागि निवेदन गर्छु म।
त्यही त यही विषयमा सरकारले जसरी अब सुकुम्बासीहरूलाई एक हिसाबले भन्यो भने तपाईँ सुकुम्बासी हुनुहुन्छ भने सरकारको यो निकायमा दर्ता गराउनुहोस्, तपाईँ सुकुम्बासी प्रमाणित भएपछि हामीले त्यही अनुसारले कदम अगाडि बढाउँछौँ भन्ने त राम्रै कुरा होइन त?
होइन, फेरि पनि मैले कुरा बुझाउन जस्तो लागिराखेको छैन। अहिले तपाईँले भनेको कुरा चाहिँ भाषा मात्रै फरक, मैले भने व्यवस्थापन गर्नुहोस् भनेर, तपाईँले भनेको आउनुहोस् दर्ता गराउनुहोस् भनेको त व्यवस्थापनभित्रकै कुरा त हो नि।
पहिला त्यही त, पहिला व्यवस्थापन गरेर तपाईँहरूले सुकुम्बासी हटाउनुपर्छ भन्ने तपाईँको धारणा भयो होइन?
हो हो हो,
तर त्यहाँ हुकुमवासी र सुकुम्बासी छुट्याउन गाह्रो भएको परिस्थितिले पहिला चाहिँ त्यो हटाए पछाडि असली सुकुम्बासीहरू चाहिँ बल्ल सरकारको निगरानीमा आउने भए भन्ने चाहिँ सरकारको धारणा छ क्या।
होइन होइन होइन, तपाईँ सरकार भएर त्यसो भन्न पाउनुहुन्न। किनभने प्रत्येक नागरिक जग्गा नहुने मान्छेको जीवन निर्वाहको हक छ कि छैन? छ। उसलाई पनि राज्यले आवासको स्वतन्त्रता प्रदान गर्नुपर्छ। आवास जस्तो कुरा, खाद्यान्न जस्तो कुरा वैकल्पिक व्यवस्था नगरिकन पहिले भत्काउँछु अनि गर्छु भनेपछि म के खाने त? 24 घन्टा खाएन भने त मर्छ नि। यसै कारणले गर्दा सरकारले सकिन भन्नै पाउँदैन। त्यहाँभित्र बसेको तँ हुकुमबासी होस् तँ सुकुम्बासी होस् भनेर सरकार छुट्याउन नसक्ने अनि सबैलाई पेल्दिनु त। किनभने गर्दा गर्दै हामीले हेऱ्यौँ हुकुमबासीले नि सार्वजनिक जग्गामा घर बनाएर चार तले घर बनाएर सुकुम्बासी राखेर छ, त्यो पनि त देख्यौँ नि हामीले। त्यस कारणले गर्दा हुकुमबासीलाई कारवाही गर्नुहोस् र त्यो सुकुम्बासी जो डेरामा बसेको छ त्यसको चाहिँ बस्ने वैकल्पिक व्यवस्था गरेर त्यसलाई भत्कायो के हुन्थ्यो, के बिग्रिन्थ्यो? यो आखिर यो अलोकप्रियता पनि कमाउनु पर्थेन। यसै कारणले गर्दाखेरि तपाईँ सत्तामा हुनुहुन्छ, यसको मतलब तपाईँ साँच्चै भन्ने हो भने लगभग 2/3 सरकार को नि के भनेको छ भने तपाईँ अझै शालीन, संयम, शिष्ट र जनउत्तरदायी हुनु भएन भने 2074मा भएको यो संविधान अन्तर्गत भएको निर्वाचनमा एमाले र माओवादीको 2/3 थिएन, के भयो त्यो सरकार? अस्ति भदौ 23 र 24 को घटना हुँदाखेरि पनि नेपाली काङ्ग्रेस र एमालेको 2/3 सरकार थिएन, के भयो त्यो सरकार? त्यसकारण 2/3 दममा पाल्ने काम छैन। तर अहिले जनताले सडकमा जे भनिराखेका छन् त्यो कुरालाई तपाईँले सम्बोधन गर्नु भएन भने तपाईँ जनताको असली प्रतिनिधि हो कि होइन? र फेरि के भने तपाईँकै आफ्नै पार्टीका मान्छेहरू कैयौँ मान्छेहरूको सार्वजनिक जग्गामा घर सर आदि इत्यादि जे जे भन्ने कुरा आइराखेका छन्, तिनीहरूलाई के कारवाही गर्नु हो? यसैले गर्दाखेरि सरकारलाई if but भन्ने छुट छैन। र फेरि अर्को कुरा मैले धेरै आम सञ्चारमा भनेको छु, निकै दिनदेखि भनिराखेको छु, अहिलेको यो फागुन 21 गते 82 फागुन 21 गतेको निर्वाचनले 62-63 को आन्दोलनका प्रणेता हुँ भन्ने, दिल्लीको 12 बुँदे समझदारीबाट राज्य चलाउँछु भन्ने र यो संविधान 2072मा बनेर लागू भएको 10 वर्ष पुग्दा नपुग्दा यो संविधान बनायौँ भन्ने शक्ति पनि, 12 बुँदे समझदारी गर्छौँ भन्ने शक्ति पनि, ती त सबै मटियामेट भए, समाप्त भयो नि। भनेदेखि साँच्ची भन्ने हो भने यो संविधानका निर्माताहरूको औचित्य समाप्त भयो भनेपछि यसको औचित्य बाँकी छ। यसै कारणले प्रधानमन्त्रीजीले त हिन्दू ग्रन्थ छुएर 108 जना बौद्ध भिक्षुहरू बटुकहरू राखेर तपाईँले शपथ ग्रहण गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि हरेक नागरिकको जीवन स्वतन्त्रताको हक र मुलुकको जे छ हाम्रो आदिम युगीन हाम्रो वैदिक र दैविक परम्परा जे छ त्यसलाई पनि निर्वाह गरेर राज्य सत्तामा अगाडि जानुहोस् न। तपाईँले आखिर तिनै जनताहरू हुन् जसले तपाईँलाई मत दिए भने तिनीहरूको बन्दोबस्त गर्दाखेरि ठिक छ, 2 दिनको साटो 5 दिन हुन्थ्यो होला। अझ म त भन्छु यो संविधान बनेपछि अथवा बन्नुभन्दा अगाडिदेखि पनि 2021 सालदेखि नै गिरिबन्धु टी स्टेटवाला त्यहाँ बसेकालाई पहिले कारवाही किन नगरे? त्यसै गरेर सेरा दरबारहरूलाई किन कारवाही नगरे? तिनीहरूलाई कारवाही गरिदिएको भएदेखि अनि यी सुकुम्बासीहरू होइन है यिनीहरूको पनि यो हाल भयो, अब हामी राज्य सत्तासँग अथवा ठिक छ सरकारले भूमि व्यवस्था समिति कमिटी बनाउँथ्यो, तिमी यहाँ जाऊ दर्ता गर, कोनी के गर, तिम्रो अवस्था बनाऊ, परिस्थिति बनाऊ, यसरी गर्ने कि नगर्ने? पोखराको त्यो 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 फेवाताल वरिपरिको कुरा अनन्य छन् नि भनेर साध्यै छैन, तर तिनीहरूलाई त अहिलेसम्म के गर्यो? गर्नु भएन। यस कारणले गर्दाखेरि मैले तेह्र्याएर भने सरकारसँग संयम, शालीनता र धैर्यता वाञ्छनीय छ। होइन भने उग्रता उद्दण्डताले हिजोको जे हाल भयो नि, उनीहरूले पनि दुई तिहाई ल्याएको थियो, तपाईँ पनि दुई तिहाई हुनुहुन्छ नि।
म यसैमा जोडिहालेँ अब व्यवस्थापनकै कुरालाई। जसरी बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा 2068 सालको कुरा एडिबी ब्याङ्कबाट सुकुम्बासी व्यवस्थापनका लागि भनेर 63 मिलियन डलर झन्डै 10 अर्ब रुपियाँ नेरागेर पर्न जान्छ होला। त्यो बेलामा सुकुम्बासी व्यवस्थापनका लागि भनेर ल्याएको पैसा दुई चारवटा भवन बनाएर कुम्लाए भनेर दुर्गा प्रसाईले सार्वजनिक गर्नुभयो। यो कुरा के हो? के लाग्छ तपाईँलाई?
अब यसैले फेरि पनि सरकारले अहिले अब कसैलाई अप्रिय लाग्ला, सम्पत्ति शुद्धिकरण छानबिन विभाग अथवा कार्यालय आयोग त कमिटी त छ हाम्रोमा। अनि अहिले सरकारले राजनीतिक पदमा दलमा बसेकाहरूको लागि छानबिन गर्न भनेर राजेन्द्र कुमार भण्डारीको एउटा अर्को आयोग बनायो। तपाईँले चाहिँ सम्पत्ति गैरकानुनी रूपले आर्जन गर्नुभएको छ भने तपाईँको चाहिँ छानबिन सरकार अन्तर्गतकै रहेको सम्पत्ति शुद्धिकरण समिति कमिटीले कारवाही गर्यो भने अहिले यही दीपक भट्ट गोल्छा सोल्छावाला कुरा, अनि म चाहिँ राजनीतिक पदमा बसेको रहेछु भने मेरो चाहिँ छानबिन गर्नलाई अर्कै कमिटी किन? म को हुँ? यसैले राज्य कोषलाई गैरकानुनी रूपले दोहन गर्ने काम एउटा गर्नुभयो। फेरि होइन भने सम्पूर्ण गैरकानुनी रूपले सम्पत्ति आर्जन गर्ने पार्टीमा लाग्या होस् कि निजामती कर्मचारी होस् कि मास्टर होस्, मास्टरको चाहिँ तैँले छान्ने, राजनीतिको चाहिँ अर्काले छान्ने भनेर किन गर्नु पर्यो? अब अहिले बाबुराम भट्टराईवाला कुरा तपाईँले भन्नुभएको कुरा सुने मैले, यस्ता सहयोग अनन्य आए र हामी जहिले पनि किन पछाडि परिराखेका छौँ भने जुन उद्देश्य र प्रयोजनका लागि जे जति आर्थिक सहयोग ऋण हामीले लियौँ होला, त्यो सहयोग र ऋण लिए बमोजिमको काम गरेको भए त अहिलेसम्म सुकुम्बासी नै हुँदैन थिए नि, अव्यवस्थित बसोबासी नै हुँदैन थिए। तर तपाईँले अव्यवस्थित बसोबासी र सुकुम्बासीको नाउँमा कैयौँ भूमिहीन कमिटी बनाउनु भयो, समिति बनाउनु भयो, भूमि सुधार अन्तर्गत बनाउनु भयो, तिनीहरू गाडी चढे, मोटर चढे, पार्टीका झोले कार्यकर्ताहरूलाई भर्ना गर्नुभयो, तिनीहरूले गरेनन्, तब नै यो परिवर्तन आयो। अहिले पनि यो बालेन सरकार बनेको 40 दिन नपुग्दै 48 अर्ब 96 करोड 10 लाख 98 हजार 200 322 मिलियन डलर चाहिँ वैदेशिक ऋण आयो। तर हामीले भने जस्तो अहिले हामीले कुरा गरे अनुसार गर्दा गर्दै त ए बाबा अस्ति रामचन्द्र पौडेलले यो अध्यादेशहरू प्रमाणीकरण नगर्दा होइन अब त बाबुराम भट्टराई पो राष्ट्रपति हुन्छ त भन्ने कुरा पो त बजारमा आएको हो नि। को छ सधैँ भनेको? त्यसै कारणले गर्दाखेरि अहिले पनि जे आएको छ तपाईँले यो पैसा फेरि पनि मैले भन्दैछु त्यही सुकुम्बासी व्यवस्थापन गर्नका लागि खर्च गर्नुहोस् र हिजो बाबुराम भट्टराई मार्का अथवा जो जो होला तिनीहरूले ल्याएको सम्पत्ति तपाईँ सम्पत्ति शुद्धिकरण अन्तर्गत पक्रेर कारवाही गर्नुहोस् न, कसले रोक्छ? हो। यसैले के भने ती ठुला बडा हुँ भन्ने मान्छेहरूको बारेमा चाहिँ त्यसो त नेपाली जनताको बारेमा पनि के कुरा गर्ने? 17,000 मान्छे मार्दाखेरि माओवादी जनयुद्ध आन्दोलनमा कतिजनाका घरबारीहरू तपाईँहरूले डढाउनु भयो, कति ब्याङ्क लुट्नुभयो, कति बिजुली विद्युत टावरहरू पड्काउनु भयो, त्यसले गर्दा देश कति गरिब भयो। तर तिनैलाई चार चारचोटि जनताले पत्याएर मन्त्री प्रधानमन्त्री त बनाए नि, आखिर अहिले आएर कुन हालमा पुग्यो? अनि तिनीहरूलाई कारवाही गर्नका लागि चाहिँ छुट्टै किन कमिटी चाहियो? यसै कारणले गर्दाखेरि यो ऋण लिने र ऋण दिने जे काम कार्यवाही भइराखेको छ त्यो त अहिले पनि टुङ्गिएको छैन। तर उद्देश्य अनुसार काम भयो कि भएन भन्ने कुरामा उद्देश्य अनुसार काम भएन भने तपाईँ राज्य सत्तामा हुनुहुन्छ, काम गर्नुहोस्। तर के हो भने फेरि पनि मैले भने त्यो मानिसको जुन असहाय निरीह मान्छेहरूको चिहिल बिहिल जे भएको छ त्यसले गर्दाखेरि चाहिँ यो अहिले यो सरकारको हतार भन्नुहोस् कि अथवा कसको विद्वताको कुरा हो, यो कुरालाई चाहिँ वैधानिक भन्न गाह्रो हुन्छ।
अब यही सुकुम्बासीकै विषयमा पनि कतिपय मान्छेहरूले प्रश्न उठाए सेना संयन्त्रको विषयलाई लिएर पनि।
हो,
लिपुलेख लिम्पियाधुरामा जुन खालको अहिले भारत र चीनले गतिविधि गरिरहेको छ नेपाली भूभागमाथिबाट, अब जसरी मानसरोवर यात्रा सुरु गरेको छ, यता नेपाली जनताले चाहिँ सुकुम्बासी हटाउनका लागि सेना प्रयोग गर्ने सरकारले आफ्नो सीमा सुरक्षा गर्न किन सकेन भनेर पनि प्रश्न उठाएका छन्। तपाईँले यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
वास्तवमा साँच्ची नै भन्ने हो भने त नेपाली सेना नेपाल सरकार अन्तर्गत छ भन्ने लाग्छ है मलाई लागेको कुरा गल्ती हुनसक्छ। अहिले सेनाको बारेमा जति प्रश्न उठेका छन् त्यसको जवाबदेही हाम्रो देशको रक्षा मन्त्रालयले किन प्रतिकार गर्दैन, किन जवाब दिँदैन? किनभने सेना त राजनीतिक दल त होइन, पार्टी पनि होइन, कुनै आम सञ्चार पनि होइन। अनि त्यहाँबाट तपाईँले मलाई केही भन्नुभयो भने मैले प्रेस मिट गरेर अथवा प्रेस विज्ञप्ति निकालेर हो र होइन मैले भन्ने पनि होइन। यो सेनाको गतिविधिलाई लिएर सरकारको मौनता के हो? अब तपाईँले अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी भन्यो, नवभारत टाइम्सको विशेष रिपोर्टमा अस्ति यो जनास्था भन्ने अखबारबाट मैले हेरेर भन्दैछु, अहिले भारतले आफै अथवा केही भारतीयहरू, सरकारी होइन, भारतीयहरू आफै होइन, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि हो र राजा महेन्द्रको टाइममा चीन र भारतको युद्ध हुँदाखेरि केही अस्थायी अवधिको लागि बस्न दिएको हो भनेर त उनीहरूले भनिराखेका छन्। तर अब अहिले जुन सरकारले यसको बारेमा एउटा विज्ञप्ति निकालेको छ, हालाकि अब यो विज्ञप्ति आम सञ्चार मार्फत आएको हो, तर यसमा कुनै सरकारी अधिकारीको सही छाप छैन। भारतलाई हामीले कूटनीतिक नोट पठायौँ, भारत र चीनलाई भनेर जे भनेको छ यसमा कुनै सरकारी अधिकारीको सही छाप छैन। के भने यो एकछिनलाई मान्नुहोस्, यो सही छाप रहेन रहेछ। नभए पनि चीनले त भन्यो भन्ने कुरा सार्वजनिक भयो, होइन हामी नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुलाई मिचेर काम कार्यवाही गर्न होइन कि हामी सहअस्तित्वमा काम कार्यवाही गर्न तयार छौँ भनेर त भन्यो। तर यो हैसियत चाहिँ कहाँबाट आयो? यो हैसियत आयो अघि हामीले कुरा गऱ्यौँ 12 बुँदे समझदारीको कुरादेखि लिएर यो संविधान बन्दा मलाई त लाग्छ, क्षमा चाहूँ, व्यावसायिक हिसाबले तपाईँ हामी वकिल पत्रकार अब जेसुकै भए पनि एउटा नेपाली नागरिकको हैसियतले मेरो देशको संविधान सभाले संविधान बनायो, हालाकि म यो राज्य व्यवस्थाको पक्षधर होइन भने मेरो देशको संविधान बनाउँदा भारतले किन नाकाबन्दी गर्नु पर्यो? मेरो संविधान मैले बनाएँ, तपाईँले किन नाकाबन्दी गर्नु पर्यो? अनि यो सीमा मिच्ने र आदि इत्यादि गर्ने कुरा चीनको तर्फबाट चिनियाहरूले यति मिच्यो भन्ने कुरा खै खासै त्यसरी सुनिँदैन। सम्पूर्ण रूपले भारतीयहरूले सीमा मिच्यो। अहिले बालेन शाह र रवि लामिछानेलाई निर्वाचनको नतिजा प्रष्ट रूपमा आइसकेका छैन, 10 चोटि बधाई दिने भारतका प्रधानमन्त्री होइनन्? के स्वार्थ छ? होइन, ठिक छ, बधाई दिने, शुभकामना। हिजो यही नेपालको प्रधानमन्त्री, हालाकि जनताले त्यो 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 एमाले सेमाले रसातल पुर्याइदिए आफ्नो ठाउँमा छ, तर हिजो यही देशको प्रधानमन्त्री केपी शर्मा ओली हुँदा त नेपाली जनताले भोट दिएको प्रधानमन्त्री हो नि त। त्यसलाई त 10 चोटि भन्दा पनि भारतले दिएन त आश्रय। अहिले यो दिनुको चाहिँ अर्थ के छ नि? यति बढी बडा। त्यसैले मैले सुरुमै भने यी सबै कुराहरूलाई ध्यान दिउँ र हामीले हाम्रो सरकार नेपाली जनताले मत हाले होला अथवा जे जे भयो होला, तर पनि अब वैधानिक रूपले जे भएको छ त्यसलाई हामीले यदि आवश्यकताभन्दा बढी उत्तेजित र आक्रामक बनायौँ भने त्यसले काम काट्दैन। फेरि अहिले गृहमन्त्री लगायतका पदाधिकारी मन्त्री परिषद पूर्णता दुई तिहाईको सरकारले प्राप्त गरिराखेका छैन, तर तपाईँ प्रधानमन्त्रीजी त 25 जनाको सल्लाहकार कमिटी बनाउनु भएको छ त। तिनीहरूको योग्यता, दक्षता, ज्ञान, कहाँबाट चुनाव जितेर आए, नेपाली जनताले कसले चिन्छन्, तिनीहरूलाई के कारण छ, तर नेपाली जनताले चुनेका जितेका प्रतिनिधिहरूलाई किन मन्त्री बनाउनु भएन? किन मन्त्री बनाउनु भएको छैन? तपाईँको व्यक्तिगत साम्राज्य हो यो। सञ्चार मन्त्री बनाउनु भएको छ, रामे श्यामे कोही रामप्रसाद श्यामप्रसाद जोसुकै होला, तपाईँले अर्को तपाईँको सञ्चार सल्लाहकार राख्नुहुन्छ। तपाईँले सञ्चार मन्त्रालयले यो प्रेस रेस आदि इत्यादि गरेको कुरा अविश्वास भएको हो। तपाईँले संविधान संशोधनवाला कुराको लागि असीम शाह को भन्नुभएको छ, उहाँ पनि फिल्मी कलाकार हो क्यारे, अब तपाईँ ऱ्याप स्यापको मान्छे होला, तपाईँले के कानुन मन्त्रालयलाई तपाईँले नचाहिए हो? के गर्दै हुनुहुन्छ? यो कुरालाई यता मन्त्रालयको सङ्ख्या घटाउनुहुन्छ अनि यता जतिवटा मन्त्रालय छन् झन्डै त्यसको दोब्बर चाहिँ सल्लाहकार राख्नुहुन्छ, जसको कुनै कानुनी र संवैधानिक हैसियतले कुनै पद छैन। प्रधानमन्त्रीले आफ्ना सल्लाहकार राखे, अब कति राख्छ ठेगान भएन। अनि सबै कुरा अहिले यो जे जति कुराको बारेमा हामी छलफल गर्दैछौँ, यो छलफललाई मध्यनजर राखेर हामीले भारतसँगको हाम्रो सम्बन्धलाई अथवा अहिले यो साँच्ची भन्ने हो भने भारत र अमेरिका समेतको सहभागिता, संलग्नता, अमेरिकन युथ काउन्सिलको बारेमा त 2 वर्ष 3 वर्ष अगाडिदेखि अहिले चीनले पायोनियर युथ प्रोग्राम निकाल्यो अनि अमेरिकी एम्बेसीले अमेरिकन युथ काउन्सिलमा भर्ना हुनलाई बोलायो। अनि नेपाललाई त तपाईँले बफर स्टेट भन्नुभयो नि, बफर कन्ट्री, बफर जोन भन्नुभयो नि। नेपालका खोइ संसारका कसैले पनि नेपाल कहिल्यै पनि बफर जोन थिएन। 1945मा सोभियत सङ्घ र युनाइटेड स्टेट्स अफ अमेरिकाको शक्तिको शीतकालीन युद्धको बेलामा जुन 1991बाटै त्यो समाप्त भयो। अब अहिले तपाईँले देशलाई शीतयुद्धकालीन हिसाबमा किन व्याख्या गर्दै हुनुहुन्छ? यी कुराहरूको बारेमा किन बोल्नुहुन्न? देश रह्यो भने सरकार आज बालेनजी चलाउनु होला, भोलि अर्को राम चलाउला, श्याम चला, तर राष्ट्रिय सम्प्रभुता, स्वाधीनता, अखण्डता, राजा वीरेन्द्रले गरेको 116 राष्ट्रले शान्ति क्षेत्रको समर्थन गरेको प्रस्ताव, यी कुराहरूलाई मध्यनजर राख्दै अब अहिले सिंहदरबार ढड्यो। हाम्रो विक्रम के अरे इस्वी सम्मत 1816 को सुगौली सन्धिको पाना डढ्यो कि डढेन? अनि नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 डढ्यो कि डढेन? अनि 1816 को सुगौली सन्धिमा नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेको छ। अहिले भारतसँग भएको सन्धिमा अथवा सन् 50 को सन्धिमा ब्रिटिस इन्डियासँग भएका सबै सन्धिहरू खारेज हुन्छन् भनेर त्यसको दफा 8 मा लेखेको छ। अनि महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर छ। त्यसमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? छ तागत।
अब यही विषयमा मैले जोडिहालेँ। अब काठमाडौँको मेयर भइरहँदाखेरि जसरी बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु भएको थियो। तर त्यही बेलामा पनि सरकार सम्भवतः ओली सरकारकै पालाको कुरा हो, सीमा सुरक्षाको विषयमा किन बोल्न नसकेको भनेर प्रश्न उठाइरहनुहुन्थ्यो।
हो हो।
अहिले आफै त्यो ठाउँमा हुनुहुन्छ, सरकारका हरेक अङ्गहरू आफ्नै हातमा छन्, तर पनि सीमा सुरक्षाको विषयमा मौन बसिरहनु भएको छ। यसमा चाहिँ अब किन अलिकति उहाँ पनि डराएको हो कि यो दुई तिहाईको सरकार नै अब अलिकति हारको सन्ध्यातिर गएको हो कि?
अब एउटा कुरा हामी अलिकति, अब म यो बुझाउन सक्छु जस्तो मलाई लागिराखेको छैन। जसरी हामीले पपुलारिजम, अब बरु त्यही बुझ्छन् होला, लोकप्रियतावाद, लोकप्रियतावादको आधारमा भोट पाउनु, हाल्नु, जित्नु आफ्नो ठाउँमा छ। तर नेपाल रह्यो भने, अखण्ड स्वतन्त्र नेपाल रह्यो भने तपाईँ हामी भोट हालिरहौँला, ठिक छ, रामश्याम जो जो मन्त्री प्रधानमन्त्री जे होला नि सरकार चलाउँला, संविधान बनाउँला, जे जे गरौँला। तर नेपालको स्वाधीनता, सम्प्रभुता र परराष्ट्र मामिला सम्बन्धी कुरामा हामी कमजोर भयौँ, चुक्यौँ भने त्यो कूटनीतिकवाद अथवा अहिले अल्गोरिदम भन्ने जे निकालिएका छन्, बारबारा फाउन्ड, त्यो कुरा त नेपाली जनता त बुझ्दैन नि। अनि त्यो कुरा बुझ्ने देशका विज्ञ आदि इत्यादि जे जे छन् उहाँहरूले अहिले के भन्नुभयो, हामी बफर जोन होइन, बफर स्टेट होइन भने त्यो कुराको बारेमा सरकारको कति ध्यान आकर्षण भयो? सरकारको ध्यान आकर्षण हुनु पर्यो नि। र अहिले त अझ अर्को कुरा, इरान, अमेरिका र इजरायल युद्धको कुरामा इरानमा रहेको युरेनियम 300 फिट तल गाडेको निकाल, त्यो युरेनियम भनेको यो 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 युद्ध अस्त्रहरू बनाउन प्रयोग हुन्छ अरे, अब के के हुन्छ अब। तर अहिले नेपालको मुस्ताङमा 1,28,660 मेट्रिक टन युरेनियम छ भन्ने ऊ छ। अघि हामीले सेनावाला कुरा गऱ्यौँ, अघि र पछि होइन, सेना अनि अमेरिकन र अस्ट्रेलियन, हालाकि अब यसको कुनै खाका होइन, सार्वजनिक रूपमा जे भइराखेको छ। अनि नेपाली सेनाको रोबरमा यो नेपालको मुस्ताङमा युरेनियम उत्खनन गर्ने आदि इत्यादि कुराहरू हामीले सुन्दा अमेरिकी सेनासँग सहकार्य गर्नको लागि पो हामीले कुरा गरे त हामी उनीहरूको सुरक्षा अवधारणामा बसेका छैनौँ भन्यो भने अब तपाईँ चीनसँगको सहकार्य गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो। परराष्ट्र मन्त्रालयले बोल्नु पऱ्यो कि परेन? फेरि अर्को कुरा,
होइन, यसमा बिचको पिरियडमा त फेरि आयो अब एसपिपी पास नगर्ने तर युरेनियम चाहिँ अमेरिकालाई दिने भन्ने पनि सुनियो।
अनि तपाईँको अहिले यो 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 सबै आदि इत्यादि गर्यो भने 50 खर्ब डलर हुन्छ अरे त्यसको सम्पत्ति भनेदेखि अब पास गर्ने फेल गर्ने त्यो गर्नुहोस् कि नगर्नुहोस् सम्पूर्ण। फेरि अझै अर्को कुरा म तपाईँलाई भन्दै थिएँ, हुन त अब अलिक कन्टेन्ट त्यस्तै हुन्छ। मुस्ताङमा तपाईँले अस्ट्रेलियन र अमेरिकी सेना लगेर यो युरेनियम उत्खनन गर्ने काम कार्यवाहीमा संलग्न गर्नुभयो भने चीनसँगको टिबेटियन सीमामा हाम्रो हाल के होला? अनि ठिक छ, यहाँ सुकुम्बासी हटाउनु भयो होला, तर यो यसले त राष्ट्रको अस्तित्व अस्मितामाथिको प्रश्न छ नि। तपाईँले हिजो चुचे नक्सा जे राख्नु थियो राख्नु भएको थियो होला, तर अब अहिले हामीले यो विषयलाई विश्व सामु अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक क्षेत्रमा प्रस्तुत गर्ने कि नगर्ने, उठाउने कि नउठाउने? अनि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो लिपुलेख, लिम्पियाधुरा र कालापानी भनेको यो चुचे नक्साको बारेमा त तपाईँहरूलाई विवाद छैन त। यसै कारणले गर्दा एकपछि अर्को गर्दै हामी जुन रूपले राष्ट्रिय पनि र अन्तर्राष्ट्रिय रूपले जसरी फस्दै गइराखेका छौँ, फेरि पनि सरकारलाई आक्रोशित हुने, उत्तेजित हुने छुट चाहिँ छैन। अझ जिम्मेवार हुनुहोस्।
अब थोरै थोरै विषय मैले पुराना शीर्षस्थ नेताहरूतर्फ लगिहालेँ। जसरी यी विद्यार्थी सङ्गठनहरू हटाउनेदेखि लिएर यी कर्मचारीहरू र जसरी राष्ट्रपतिबाट अध्यादेश जारी भयो, झन्डै 1594 कर्मचारीहरू त जागिरविहीन पनि भए। यो विषयले इन टोटालिटी हेर्दाखेरि चाहिँ गगन कुमार थापाले अस्ति के भन्नुभयो भने हाम्रो पुराना दलहरूको अस्तित्व मेटाउनका लागि सरकारले यो गतिविधि गर्दैछ पनि भन्नुभयो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
चितुवाले यो अर्ना राँगो मरोस् र अनि म मासु खाउँला भन्यो भने मर्छ त्यो। यी गगन थापा सापावाला मान्छेहरूको कुरा गर्ने हो भने अघि हामीले दिल्लीको 12 बुँदे समझदारीमा तपाईँ के भनाइ छ? तपाईँहरू त मटियामेट हुनुभयो त, जनताले पटक पटक तपाईँलाई राज्य सत्तामा पुर्याए। तपाईँहरूको पार्टी नै जब भारतमा गठन भएको पार्टी हो, तिमी कम्युनिस्ट हौ कि तिमी काङ्ग्रेस हौ? अनि यतिन्जेल राज्य सत्ता र अहिले के भन्दैछौ भने हामीलाई मटियामेट गर्नका लागि सरकारले यो काम गर्यो भने नेपाली जनताले तँ काङ्ग्रेस तँ माओवादी गर्दा गर्दै राप्रपा हुँ भन्नेहरूलाई मटियामेट गर्नका लागि पनि जनताले रिसै गरे हो। जनताले तिमीलाई मत दिएनन् भनेदेखि तिमीले गरेका काम के रहेछ त? जनतालाई चाहिएर रहेछ भने तेरो पार्टी मटियामेट हुन्छ त। एउटा कुरा सुन्नुहोस्, युरोप अमेरिकामा एउटै स्कुलमा पढेको अथवा नेपालमा एउटै स्कुलमा तपाईँ र म पढेका छौँ, एउटै कलेजमा पढेको छौँ, अनि तपाईँ चाहिँ विद्यार्थी सङ्गठनको नेता हुनुभयो, कुनै के हुनुभयो आदि इत्यादि हुनुभयो भने अब जाँचमा पनि बल्ल बल्ल थर्ड डिभिजन पास हुनुहुन्छ, अनि तपाईँ पार्टीमा लाग्नुभयो भने चुनाव जितेर मन्त्री हुनुहुन्छ। तपाईँसँगै पढेको मान्छे म चाहिँ फर्स्ट डिभिजन पास हुन्छु, गोल्ड मेडालिस्ट हुन्छु, अनि म चाहिँ जागिर खाएर तपाईँ अन्तर्गतको कारिन्दा हुनुपर्छ, निजामती कर्मचारी हुन्छु। तपाईँले मलाई कस्तो शासन सिकाउनुहुन्छ होला? अनि तर युरोप अमेरिकातिर त्यसरी फर्स्ट डिभिजन पास भएका विद्यार्थीहरू जागिरै खान जाँदैन। मसँग यत्रो ज्ञान क्षमता छ, म आफै गरी खान्छु, म त कहाँ किन जाने भन्यो। अनि त्यो थर्ड क्लास चाहिँ कर्मचारीहरू जागिर भर्ना हुन जान्छन्। संसारकोसँग हाम्रो यो सोचाइ, धारणा, दृष्टिकोण दासत्वको हैसियतमा नपुगेकाहरू मन्त्री भएका हुन्छन्। अघि पनि हामीले कुरा गऱ्यौँ, अहिले यो घन्टी पार्टी भन्ने चर्चको हो कि मन्दिरको हो भनेर मैले धेरैचोटि भनेको छु। अब तपाईँहरूको स्वर्णिम पार्टी आफ्नो सम्पत्तिको विवरण पनि जनतालाई बुझाउनुहोस्, अनि त्यहाँबाट अरूको सम्पत्ति खोज्नुहोस्। अहिले अब विदेशी ब्याङ्कमा कोनी कहाँ लगेका के यो ल्याउनलाई गाह्रो भयो अथवा शेरबहादुर देउवावाला कुरा त हामीले गर्न नसक्ने भयौँ। त्यो अन्तर्राष्ट्रिय जगतमा किन पाच्य भएन? किनभने तपाईँले आवेश र उत्तेजनाको भरमा कार्यवाही गर्ने होइन। फेरि पनि लज्जा होस् यो सरकारलाई। अहिले ज्ञानेन्द्रबहादुर कार्की लगायतका मान्छेहरूलाई भ्रष्टाचारको मुद्दा आदि इत्यादि पोखरा विमानस्थलको कुरा आयो। कस्तो राज्य प्रणाली होला यो? हामीले चीनसँग खर्बौँ रुपियाँ ऋण लिएर अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, तर चीनसँग पटक पटक युद्ध लडेको भारतको भूमि भारतको आकाश प्रयोग नगरिकन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल चल्दैन। किन लिएको थियो ऋण? यही मुलुक लुट्न होइन? अनि गगन थापा यो कुरा भन्ने अहिले ज्ञानेन्द्रबहादुर कार्कीलाई मुद्दा लगाएको कुरा गलत हो भन न। होइन भने अब त्यो चल्दै नचल्ने अन्तर्राष्ट्रिय विमान किन बनाएको? अनि भ्रष्टाचार खोज्नलाई मुद्दा फाइल अदालत चाहिन्छ, थपक्क पक्रेर ल्याउन, के को छानबिन आयो? होइन भने पोखरा अब भैरवा विमानस्थल यत्रो देश छ। म भर्खरै युनाइटेड स्टेट्स पुगेर आएको मान्छे, बस्टनबाट जहाज चढेर 4 घन्टा हिँड्नु के अरे 3 घन्टाको फ्लाइट छ फ्लोरिडा पुग्नका लागि, एउटा देश। अनि यहाँ कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल? यही भ्रष्टाचार गर्नलाई होइन। फेरि आउनुपर्ने पर्यटक भारतबाट, ऋण लिने चीनसँग, अनि भारत र चीन वैमनस्य राख्ने राष्ट्र, उनीहरूले तिरेको ट्याक्स तिरेर तपाईँ चीनको ऋण तिर्ने भन्दा भारतले पठाउँछ? तपाईँ भारत हो भने पठाउनुहुन्छ कि पठाउनुहुन्न? यही चुतियापन्थीले गर्दा तिमी काङ्ग्रेस, एमाले, माओवादी भएका पतन हुनु परेको कारण। तर अहिलेको राजनीतिक दलको यसको चाहिँ राजनीतिक सिद्धान्त के नि? फेरि यो प्रजातन्त्र पार्टी हो कि राजावादी पार्टी हो कि गणतन्त्रवादी हो कि के छ यसको राजनीतिक सिद्धान्त? यसको पार्टीको विधानमा वरिष्ठ नेता भन्ने पदै छैन भन्ने कुरा सार्वजनिक भएका छन्। अब पार्टीको वरिष्ठ नेता भनेर प्रधानमन्त्री बनाउनु भएको छ। तपाईँलाई पनि खान्छ नि, जुन बाघले यिनीहरूलाई खायो तपाईँहरूलाई पनि खान्छ। यस कारणले गर्दा यो अहिले जे हामीलाई समाप्त गर्न, हामीलाई जे गर्न भने नेपाली जनताले अब तपाईँहरूलाई महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने मान्छेहरूलाई, देशका सम्पूर्ण उद्योग धन्दा कल कारखाना हामीले बेचेकै हो भन्ने मान्छेहरूलाई अब अहिले उखु किसान वीरगञ्ज चिनी कारखानाको 600 बिघा जमिन तलमाथि के के गरेर लुटेर खानुभयो। अनि अहिले हाम्रा उखु किसानले त्यो उखुको पैसा पाउँदैनौ, चिनी बाहिरबाट ल्याएर यहाँ नेपाली जनतालाई महँगोमा अथवा लुट्छौ भने तिमी लुटेरा काङ्ग्रेस एमाले माओवादी होइन।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई यति लामो समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
हस्, धन्यवाद।